दर्शकवृन्द, देशभर चालु अवस्थाका धेरैजसो आयोजना निषेधाज्ञाको अवधिमा ठप्प बने। कतै कामदार नभएर त कतै निर्माण सामग्री ढुवानी गर्न नसक्दा। कामदारहरूलाई कोभिड भएपछि कतिपय आयोजना बन्द भए। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार निषेधाज्ञा अवधिमा करिब 6000 आयोजना प्रभावित बनेका छन्। तर नागढुंगा–सिस्नेखोला सुरुङमार्ग आयोजनालाई न त निषेधाज्ञाले छोयो न त बर्खाले नै छेक्यो। आयोजनाका निर्देशक नरेशमान शाक्यका अनुसार क्याम्पमा दैनिक कामदारको ज्वरो नापेर सेनिटाइजर र मास्क अनिवार्य गरेर काम अगाडि बढाइएको थियो। क्याम्पमै 32-33 जना अट्ने गरी 10वटा आइसोलेसन कोठाहरू निर्माण गरिएको छ। छुट्टै अक्सिजन सिलिन्डरको समेत व्यवस्था छ। नर्स राखेर चौबीसै घण्टा स्वास्थ्य सुविधा उपलब्ध छ। निर्माण कम्पनीले आवश्यक पर्दा डाक्टर र एम्बुलेन्सको व्यवस्था समेत गर्दछ। बाहिर कन्ट्याक्ट नहुने गरी सबै कामदारहरूलाई आइसोलेसनमा राख्ने प्रयास गरिरहेका छौँ, उनले भने। व्यवस्थित कन्ट्याक्ट ट्रेसिङ र प्रत्येक सवारीलाई सेनिटाइज गर्न थाल्यौँ। कन्ट्याक्ट ट्रेसिङमा 82 जनासम्म संक्रमित भए। शाक्यका अनुसार स्थानीयको घर समेत लिएर आइसोलेसन वार्ड थप्नु परेको थियो। नआती कन्ट्याक्ट ट्रेसिङको मेकानिजम बलियो बनाइएकाले ठूलो समस्या नआएको उनको भनाइ छ। एकजना कामदारलाई कोभिड भयो भने ऊ कसको सम्पर्कमा छ, सबैको PCR परीक्षण गर्यौं। सावधानी अपनाएकैले नै कोरोना धेरै फैलन पाएन। दर्शकवृन्द, यसरी आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर आयोजनाको काम चौबीसै घण्टा जारी रह्यो। सुरुमा 650 कामदार खटाएर 12-12 घण्टाको दुई सिफ्टमा सुरुङ खन्ने काम अघि बढाइएको थियो। प्रशासनिक फाँटका कर्मचारीले घरबाटै काम गर्थे। संक्रमणपछि 150 जनामा झरे पनि उनीहरूबाटै काम चालु राखिएको शाक्यले बताए। निषेधाज्ञा अघि भौतिक 11% काम भएकामा आयोजनाले निषेधाज्ञा बीचमै 5% भौतिक प्रगति गरेको शाक्यको दावी छ। हामीसँग जापानिज प्राविधिक सँगै रहेकाले आयोजना बन्द नगर्न आग्रह गर्यौं, उनले भने। देशका चालु प्राय सबै प्रोजेक्ट बन्द भए, हामीले भने एक दिन पनि बन्द नगरी काम जारी राख्यौं। कोभिड र निषेधाज्ञाकै कारण आयोजना बन्द गरेको भए तोकिएको समयमा काम सक्न समस्या हुने उनी बताउँछन्। 42 महिना निर्माण अवधि तोकिएको आयोजनाले 21 महिना पूरा गरिसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिकमा सुरुङ मार्गको शिलान्यास गरेका थिए। टिम वर्कमा काम गर्दा निषेधाज्ञामा पनि निकै राम्रो प्रगति भएको उनले बताए। बन्द गरेर फेरि चालु गर्दा समय बढी लाग्ने हुन्छ। अबदेखि प्रत्येक महिना 4-5% प्रगति बढाउँदै लाने शाक्यले दावी गरे। संक्रमण नियन्त्रण गर्न कामदारका लागि स्वास्थ्य सामग्री, आइसोलेसन लगायतका गतिविधिहरूमा करिब 1 करोड रुपैयाँ खर्च भइसकेको छ। खर्च उक्त आयोजनाले नै बेहोर्नेछ। अहिले फिल्डमा 600 जना कामदार छन्। काम जारी रहेकाले कामदारलाई कोभिड भ्याक्सिन उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गरिएको उनको भनाइ छ। आयोजनाकी इन्जिनियर कल्पना अधिकारीका अनुसार धादिङ र काठमाडौँ दुवैतर्फ सुरुङ खन्ने काम जारी रहेको छ। करिब 1 किलोमिटर खनिसकियो। सँगसँगै ओभरपास, अन्डरपास, पानी आपूर्तिको काम, एप्रोच सडक आदि निर्माण भइरहेका छन्। अहिलेसम्म भौतिक प्रगति 16% र मोबिलाइजेसन पेस्की सहित वित्तीय प्रगति 26% छ। अबको 9 महिनाभित्र आपतकालीन उद्धार अर्थात् स्केप्ट टनेल सुरुङ र 11 महिनाभित्र मुख्य सुरुङ खनिसक्ने आयोजनाले जनाएको छ। यो प्रोजेक्टको महत्त्वपूर्ण पार्ट भनेको टेक्नोलोजी ट्रान्सफर हो, किनकि सडकको सुरुङ नेपालका लागि पहिलो हो, अधिकारीले भनिन्। प्रविधि नयाँ भएकाले हामी पनि सिकिरहेका छौँ। उनका अनुसार आयोजनामा 80% भन्दा बढी कामदार नेपाली नै छन्।
सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले आयोजनामा इक्विपमेन्ट बढी प्रयोग हुने भएकाले पनि काम नरोकिएको बताए। अरू आयोजनामा कामदार बढी चाहिने हुन्छ, यसमा मेसिन नै बढी प्रयोग गरिएको छ। त्यसैले सीमित जनशक्ति र मेसिनबाट काम जारी राखियो। व्यवस्थित आइसोलेसन वार्ड बनाएर आवश्यक पर्दा डाक्टर उपलब्ध गराएर पनि आयोजना चालु राखिएको उनले बताए। सुरुङ मार्ग निर्माणको जिम्मा जापानिज कम्पनी हाजमा एन्डोले लिएको हो। निर्माण ठेक्का 22.5 अर्ब रुपैयाँ रहेकोमा जापानको 16.5 अर्ब ऋण सहयोग र 6 अर्ब नेपाल सरकारको रहेको छ। अहिले नागढुङ्गादेखि सिस्ने खोलासम्मको दूरी 8.5 किलोमिटर छ। आयोजना पूरा हुँदा 2.68 किलोमिटरको सुरुङ मार्ग तयार हुनेछ। दर्शकवृन्द, करिब 6000 आयोजना बन्द हुँदा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको काम एक दिन पनि रोकिएन। नर्स राखेर चौबीसै घण्टा स्वास्थ्य सेवा उपलब्ध छ। निर्माण कम्पनीले आवश्यक पर्दा डाक्टर र एम्बुलेन्सको पनि व्यवस्था गरेको जानकारी हामीले यहाँलाई गर्यौं। निषेधाज्ञामै झन फटाफट सुरुङ मार्गको काम जुन अघि बढेको छ, यसमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हामी यस्तै विकास निर्माणका रोचक सामग्रीहरू निरन्तर पस्किनै रहनेछौँ। तपाईँ नयाँ दैनिकी नेपाली अनलाइन पत्रिका।